सबैलाई नमस्कार। आज यस दिवेश भट्टराई युट्युब च्यानलमा आज बैकिङ सम्बन्धी जानकारी लिएर आएको छु। बैकिङ शब्दावली सम्पूर्णलाई काम लाग्ने हुन्छ, त्यसको लागि हेरौँ अब बैकिङ शब्दावलीमा के के टपिक पर्छन् है त। एउटा छ ब्याजदर करिडोर। सामान्य अर्थमा भन्नुपर्दा ब्याजको न्यूनतम र अधिकतम दरको सीमा नै ब्याजदर करिडोर हो। करिडोर लागू भएपछि कुनै निश्चित सीमाभन्दा माथि र तल ब्याजदर जाँदैन भन्ने ग्यारेन्टी हुन्छ। ब्याजदरमा स्थायित्व हुँदा अर्थतन्त्रमा पनि स्थायित्व कायम रहन्छ। निक्षेपकर्ताले सधैँ बढी ब्याज खोज्छन् भने ऋणीले स्वभावैले न्यून ब्याज खोज्छन्। त्यसैले ब्याजदर बढ्दा निक्षेपकर्ताहरू उत्साहित हुन्छन् भने ऋणीहरू निरुत्साहित हुन्छन्। त्यसैले दुवैलाई सन्तुलित हुने गर्ने गरी राष्ट्र बैङ्कले नीति अवलम्बन गर्नुपर्छ। केही वर्ष यता ब्याजदर न्यूनतम हुँदा निक्षेपकर्ताहरू निरुत्साहित भएका छन्। यस्तो अवस्थामा संसारभरका केन्द्रीय बैङ्कहरूले करिडोर मार्फत ब्याजदर स्थिर राख्ने गर्दछ। ब्याजदर निश्चित दायरामा भएन भने अर्थतन्त्रमा ठुलो नोक्सानी हुन्छ। त्यसैले करिडोर लागू भएपछि निक्षेपकर्ता, ऋणी र अर्थतन्त्र सबैलाई फाइदा पुगेको देखिन्छ। यसलाई चाहिँ ब्याजदर करिडोर भनिन्छ। अर्को छ ब्याज मुल्तबी। ब्याज मुल्तबी भनेको के हो त? यो सुनौँ। राष्ट्र बैङ्कको एकीकृत निर्देशन अनुसार कर्जा लगानीको प्राप्त हुनुपर्ने ब्याज नगदमा प्राप्त भएमा मात्र आम्दानी जनाउन पाउँछन्, तर बुझाउनु पर्ने निर्धारित समय पुगेको ब्याज पनि नगदमा प्राप्त नभएसम्म त्यस्तो ब्याजलाई ब्याज मुल्तबी हिसाबमा राख्नुपर्छ। त्यस्तै उठाउनु पर्ने भागा नागेर खराब कर्जामा परिणत भएको ऋणीको ब्याज रकमलाई पनि मुल्तबी हिसाबमा राख्नुपर्ने व्यवस्था रहेको छ। यसलाई ब्याज मुल्तबी भनिन्छ। अर्को छ मुद्रास्फीति। मुद्रास्फीति भनेको के हो त? सर्वसाधारणले प्रयोग गर्ने समग्र वस्तु र सेवाहरूको औसत मूल्यस्तरमा निरन्तर भएको मूल्यवृद्धिको अवस्था मुद्रास्फीति हो। यसको मतलब केही वस्तु वा सेवाको मात्र मूल्यवृद्धि भएमा त्यसलाई मुद्रास्फीति भनिँदैन। यसको लागि समग्र मूल्यस्तरमा वृद्धि भएको हुनुपर्छ। वस्तु केहीको मूल्य घटे पनि धेरै जस्तो वस्तु र सेवाको मूल्यवृद्धि भएको छ र वृद्धि लगातार भएको छ भने त्यस अवस्थालाई मूल्यवृद्धि भनिन्छ। मूल्यवृद्धि निरन्तर रूपमा वस्तु तथा सेवाहरूको मूल्य उल्लेखनीय रूपमा वृद्धि भएको अवस्था हो। अर्को छ कर्जा जोखिम। कर्जा जोखिम भनेको के हो त? कर्जा जोखिम भन्नाले कर्जा वा सापट लिने वा दिने कुनै एक पक्षले पुरा गर्नुपर्ने दायित्व पुरा गर्नुबाट वञ्चित गराइएको कारणबाट उत्पन्न हुने जोखिमलाई बुझ्नुपर्छ। अर्थात् यो कर्जा लिने व्यक्ति वा संस्था वा कर्जा ग्राहकले लिएको कर्जा वा ऋणी वा सापट नतिरेको कारणले उत्पन्न हुने जोखिम हो। कर्जा जोखिम भनेको कस्तो भनेपछि जस्तै ऋणीले ब्याङ्क मार्फत कर्जा लियो, तर ऋणीले समयमै ब्याज भुक्तानी गर्न सकेन अथवा त्यसमार्फत उसले समयमै सामान भुक्तानी गर्न सकेन भने त्यस्तो अवस्थामा ब्याङ्कलाई पर्ने असर नै कर्जा जोखिम हो। अर्को छ तरलता। तरलता भनेको के हो त? बुझौँ एकचोटि। कुनै कम्पनीले बिना समस्या तत्काल भुक्तानी गरिसक्नुपर्ने कुनै पनि प्रकारका ऋण वा तिरोहरूलाई उचित सम्बोधन गर्न सक्नुपर्ने तरलता बुझाउँछ। जस अन्तर्गत कच्चा पदार्थको भुक्तानी, कर सम्बन्धी तिरोहरू, आवधिक खर्चहरू, कारोबारका क्रममा तत्काल भुक्तानी गर्नुपर्ने तिरोहरू लगायत पर्दछन्। कम्पनीहरूले पनि तिरो तिर्ने माध्यम नै नगद हो। कम्पनीहरूले नगद प्राप्त गर्ने माध्यम भनेको कम्पनीसँग रहेको नगद मौजात हो भने इन्भेन्ट्री, प्राप्त हुनुपर्ने नगद लगायतका चालु सम्पत्तिलाई नगदमा परिणत गरेर पनि नगद प्राप्त गर्न सकिन्छ। अर्को छ सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ। गैरकानुनी रूपमा आर्जित आयलाई रूपान्तरण गर्दै वैध बनाउने प्रयासलाई सामान्य अर्थमा सम्पत्ति शुद्धिकरण भनिन्छ। यो वित्तीय कारोबारको त्यस्तो पाटो हो जसमा सामान्यतया कुनै कसुर वा आपराधिक कार्यबाट आर्जित आम्दानीलाई वैध सम्पत्तिमा बदलेर विभिन्न ढङ्गले कानुनी स्वरूप दिने प्रयास गरिन्छ। अर्को शब्दमा भन्नुपर्दा सम्पत्ति शुद्धिकरण वित्तीय कारोबारको त्यस्तो पक्ष हो जसमा आफूले अवैध वा कसुर गरी कमाएको सम्पत्तिको वास्तविक सम्पत्ति र स्रोत लुकाउने एवं छिपाउने र विभिन्न वित्तीय कारोबारको माध्यमबाट नयाँ कानुनी स्रोत सिर्जना गर्ने प्रयास गरी त्यस्तो सम्पत्तिलाई शुद्ध बनाउने प्रयत्न भएको हुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक जीवन प्रकाश सिटौलाका अनुसार सम्पत्ति शुद्धिकरणको अपराध आफैमा अपराध सम्बन्ध कसुर नभएर मूल कसुरको उत्पादन हो। यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण भनिन्छ। अब तपाईँले सम्पत्ति शुद्धिकरण भनेको के हो यसको बारेमा बुझ्नुभयो होला।
अर्को छ मौद्रिक नीति। मौद्रिक नीति भनेको के हो त? सामान्य रूपमा भन्नुपर्दा मुद्रा प्रति अथवा मुद्रा आपूर्ति नियन्त्रण गर्नको लागि बनाइएको नीति मौद्रिक नीति हो। मौद्रिक नीति कुनै पनि मुलुकको केन्द्रीय बैङ्कले निर्माण गर्छ। मौद्रिक नीति केन्द्रीय बैङ्कले जारी गर्ने एकमात्र नीति हो, जसभित्र वित्तीय नीति र विदेशी विनिमय नीति समावेश हुन्छ। मौद्रिक नीति राष्ट्र बैङ्कले तयारी गर्छ, जुन आर्थिक वर्ष 59-60 देखि यसले राष्ट्र बैङ्कले मौद्रिक नीति तर्जुमा गर्दै आएको छ। तर वर्तमान समयमा हेर्ने भने यसले विभिन्न समयमा 3 वर्ष 3 महिनामा 6-6 महिनामा यसले चाहिँ आफ्नो समीक्षा मौद्रिक नीतिको समीक्षा गरिरहेको छ। चेक। अर्को छ चेक। चेक भनेको के हो यो पनि हेरौँ। चेक त्यस्तो आदेशपत्र हो जसको माध्यमबाट बैङ्कबाट रकम वा पैसा निकाल्न सकिन्छ। बैङ्क खातामा जम्मा गर्ने ग्राहकले बैङ्कद्वारा तयार गरिएको पैसा झिक्न प्रयोजनको निमित्त ग्राहकलाई दिइन्छ। यो त्यस्तो विनिमय पत्र हो जुन बैङ्कमाथि खिचिएको हुन्छ र माग हुनसाथ तुरुन्तै भुक्तानी हुनुपर्छ। चेक भनेको ग्राहकले आफ्नो खातामा राखेको रकमको माग फारम हो। व्यक्ति वा व्यावसायिक सङ्गठनले बैङ्कमा रहेको आफ्नो खाताबाट निश्चित व्यक्ति वा संस्थालाई दिने भनी बैङ्कले राखेको आदेशपत्र वा निर्देशन हो। अर्को तर्फमा चेक भनेको हो व्यक्ति वा संस्थाले जारी गरिएको संस्था हो जसमा माग्न साथ भुक्तानी दिनु भन्ने उल्लेख गरिएको हुन्छ। चेकमा चेक भनिन्छ। अर्को छ एटिएम। अटोमेटेड टेलर मेसिन अर्थात् एटिएमलाई अन्तर्राष्ट्रिय बैङ्किङ भाषामा प्लास्टिक मनी भनिन्छ। विकसित देशमा कार्डले खल्तीमा पैसा हालेछ र काम गर्छ। नेपालमा एटिएमको सुरुवात हिमालयन ब्याङ्कले ल्याएको हो। अर्को सुनौँ ई बैङ्किङ। ई बैङ्किङ भनेको के हो त? ई बैङ्किङ भनेको इन्टरनेट मार्फत बैङ्कले उपलब्ध गराउने सेवा हो। यसबाट ग्राहकले बैङ्कबाट प्राप्त हुने सुविधाहरू इन्टरनेट मार्फत आफ्नै कम्प्युटरबाट उपयोग गर्न सक्छन्। ई बैङ्किङको प्रयोगबाट ब्यालेन्स हेर्न, खातामा पाएको ब्याज छुट्टै हेर्न, स्टेटमेन्ट हेर्न, प्रिन्ट गर्न, चेकबुकको अनुरोध गर्न, हराएको चेक रोक्काको अनुरोध गर्न, शाखालाई ग्राहकको सन्देश दिन लगायतका सेवा लिन सकिन्छ। यीमाथिका विभिन्न सेवाहरू बाहेक अलावा अन्य पनि सेवा लिन सकिन्छ ई बैङ्किङको माध्यमबाट। अहिले ई बैङ्किङको प्रयोग अत्यधिक बढ्दो छ। अर्को छ डेबिट कार्ड। बैङ्क कार्ड वा चेक कार्ड भनेर पनि चिनिने डेबिट कार्ड एक प्रकारको प्लास्टिक कार्ड हो। यसको प्रयोग गरेर एटिएम अटोमेटेड टेलर मेसिनबाट नगद निकाल्न र वस्तु वा सेवा खरिद गर्न यसको माध्यमबाट भुक्तानी गर्न दिन सकिन्छ। त्यसैले यसलाई इलेक्ट्रोनिक चेक पनि भन्न सकिन्छ। कागजी चेक जस्तै यसको प्रयोग पनि बैङ्क खातामा रकम मौजूद रहेसम्म मात्र गर्न सकिन्छ। डेबिट कार्डको उपयोग इन्टरनेट मार्फत किनमेल गर्दा प्रयोग गर्न सकिन्छ। यसको प्रयोगले चेक काट्ने, हस्ताक्षर नमिल्ने, बैङ्क तथा वित्तीय संस्थामा हुने लामो लाइन लगायतका समस्याबाट मुक्ति गराउँछ। यो कार्ड हाल चलन चल्तीमा आएको एटिएम कार्ड हो। क्रेडिट कार्ड। अर्को छ क्रेडिट कार्ड भनेको के हो यो पनि बुझ्नुपर्छ। क्रेडिट कार्डलाई भुक्तानी कार्डका रूपमा पनि प्रयोग गरिएको छ। ग्राहकले कुनै वस्तु वा सेवा खरिद गरेपछि क्रेडिट कार्ड मार्फत भुक्तानी दिन सक्छ। यो कार्ड भएको व्यक्तिले निश्चित रकमसम्मको वस्तु वा सेवा उधारोमा खरिद गर्न सक्छ। अहिले खर्च गरेर पछि तिर्दै गए पनि हुन्छ भन्ने गरी यो कार्ड जारी गरिएको हुन्छ। क्रेडिट कार्ड मार्फत उपभोक्ताले 45 दिनसम्म सीमाभित्रको रकम बिना ब्याज प्रयोग गर्न पाउँछन्, तर त्यो अवधिभित्र चुक्ता गरेन भने लेट फी र सामान्यभन्दा बढी दरको ब्याज तिर्नुपर्ने हुन्छ। क्रेडिट कार्डबाट एटिएम मेसिन प्रयोग गरी रकम निकाल्न मिल्छ, तर यसको लागि केही शुल्क भन्ने काटिन्छ। नेपालमा क्रेडिट कार्ड कम रूपमा प्रयोग भएको देखिन्छ। बैङ्कहरूले पनि क्रेडिट कार्ड जारी गर्न खासै चासो देखाएको पाइँदैन। मूलत बैङ्कहरूले तिर्न सक्ने क्षमतामा विश्वास जितेका ग्राहकलाई पनि यो कार्ड जारी गर्छन्। विकसित देशमा मानिसको उमेर, आय, स्वास्थ्य अवस्था, परिवार लगायतका विभिन्न सूचना भएपछि उसलाई कतिसम्म रकम पत्याउन सकिन्छ भन्ने हिसाब राखिन्छ। नेपालमा त्यस्तो प्रणालीको विकास भएको छ। क्रेडिट कार्डले बैङ्क तथा वित्तीय संस्थाहरूले अब ग्राहकलाई एकदम विश्वास गरेको हुन्छ। त्यसको विश्वासको आधारमा ग्राहकलाई एउटा कार्ड उपलब्ध गराउँछ। त्यस कार्डको आधारमा ग्राहकले आफ्नो रकम खर्च गर्नुहुन्छ र त्यसको आधारमा ग्राहकले निश्चित समयपछि त्यो ब्याज अथवा रकम ब्याङ्कमा भुक्तानी गर्नुपर्ने हुन्छ। अर्को छ मोबाइल ब्याङ्किङ। तपाईँ हामीले चलाउँदै आएको पनि हो एउटा मोबाइल ब्याङ्किङ। बैङ्क तथा वित्तीय संस्थाले आफ्नो कारोबार देशैभरि विस्तार गर्नका लागि मोबाइल प्रविधि अन्तर्गत मोबाइल वा ट्याब्लेटबाट नै ब्याङ्किङ कारोबार गर्न सकिने गरी विभिन्न मोबाइल एप्लिकेसनहरू उपलब्ध गराउँदै आएका छन्, जसलाई मोबाइल बैङ्किङ भनिन्छ। मोबाइलबाट नै बैङ्कमा खाता खोल्न, पैसा जम्मा गर्न लगायतका कार्यहरू गर्न मिल्ने हुँदा बैङ्कहरूको प्रत्यक्ष पहुँच नपुगेका स्थानका मानिसहरू समेत बैङ्किङ सेवाबाट वञ्चित हुनु नपर्ने वातावरण मोबाइल ब्याङ्किङले निर्माण गरेको छ। मोबाइल बैङ्किङ 24 घन्टा उपलब्ध हुने हुँदा सर्वसाधारणहरूलाई बैङ्किङ सेवा प्राप्त गर्न सहज हुने गर्दछ। समयको बचत समेत हुने हुँदा मोबाइल बैङ्किङ निकै लाभदायक छ। मोबाइल बैङ्किङ बढ्दो अहिलेको वर्तमान समयमा एकदमै बढी प्रयोग हुने भएको छ, जसले गर्दा ग्राहकहरूलाई घरमै बसी बसी बैङ्क जान नपर्ने र बैङ्क घरमै बसी बसी विभिन्न आर्थिक कारोबारहरू गर्न सक्ने यसले ग्राहकलाई फाइदा पुर्याएको छ। अर्को छ ब्रान्चलेस बैङ्किङ, BBL भन्छ यसलाई, ब्रान्चलेस बैङ्किङ। अहिले नेपालमा शाखारहित बैङ्किङ सेवा निकै प्रभावकारी ढङ्गबाट सञ्चालन भएको छ। बैङ्कहरूले आफ्नो भौतिक शाखा बिनै बैङ्ककै कर्मचारीहरूलाई एजेन्टको रूपमा प्रयोग गरी दुर्गम तथा गाउँ गाउँमा दिने बैङ्किङ सेवा नै शाखारहित बैङ्किङ सेवा हो। यस्तो बैङ्किङ सेवा सुगम क्षेत्रमा भन्दा दुर्गम क्षेत्रमा बढी सञ्चालनमा आएको पाइन्छ। नेपालको सन्दर्भमा अन्य बैङ्किङ सेवाको तुलनामा शाखारहित बैङ्किङ सेवा सस्तो र छरितो मानिन्छ। बैङ्कहरूले दुर्गम क्षेत्रमा भौतिक शाखा विस्तार गर्न नसकेको अवस्थामा बैङ्ककै कर्मचारीहरू मार्फत बैङ्किङ सेवा प्रवाह गर्दै आइरहेको छ। ब्रान्चलेस बैङ्किङ भनेको कुनै पनि क्षेत्रमा बैङ्कको शाखा उपस्थित नभएको र बैङ्कको एजेन्टको रूपमा काम गर्ने, यसले ब्याङ्कको शाखा नपुगेसम्म ग्राहकहरूको विवरण सङ्कलन गर्ने, ग्राहकको रकम सङ्कलन गरिदिने, रकम उपलब्ध गराउने जस्ता ब्याङ्किङ कार्यहरू यसले गर्दै आएको छ। अर्को छ अन्तर्ब्याङ्क विद्युतीय भुक्तानी प्रणाली। यो बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको ग्राहकहरूले एक अर्काको खातामा भुक्तानी दिन र लिन गरिने कारोबार एवं फरछुट व्यवस्थापनका लागि सञ्चालन गरिएको भुक्तानी प्रविधि हो। नेपाल क्लियरिङ हाउस लिमिटेडले यो प्रविधि नेपालमा भित्र्याएको हो। गत भदौ 1 गतेदेखि सञ्चालनमा आएको यस प्रणालीमा हालसम्म 60 बैङ्क तथा वित्तीय संस्थासँग प्रत्यक्ष सदस्यको रूपमा र 3 रमिट कम्पनीसँग अप्रत्यक्ष सदस्यको रूपमा सम्झौता भइसकेको छ भने क वर्गको सबै बैङ्कहरू आबद्ध भइसकेका छन्। कम्पनीको विद्युतीय भुक्तानी प्रणालीबाट ग्राहकले अनलाइन मार्फत यो बैङ्कमा फर्म भरेर अर्को बैङ्कमा खातामा रकम पठाउन सक्छन्। चेक क्लियरिङ हाउस पनि भन्छ यसलाई। चेक क्लियरिङ यसले चाहिँ एक बैङ्क तथा एक बैङ्कबाट अर्को बैङ्कमा रकम इन्टर ब्याङ्कबाट रकम स्थानान्तरण गर्न यसले मद्दत पुर्याउँछ। अर्को छ मर्चेन्ट ब्याङ्क। मर्चेन्ट ब्याङ्क भनेको के हो यो पनि बुझौँ। धितोपत्र निष्कासन तथा बिक्री वितरण र प्रबन्धसँग सम्बन्धित आवश्यक सम्पूर्ण काम गर्ने उद्देश्यले स्थापना गरिएको धितोपत्र बोर्डबाट अनुमति प्राप्त वित्तीय संस्था नै मर्चेन्ट ब्याङ्क हो। बैङ्किङ क्षेत्र वित्तीय बजार र पुँजी बजार गरी दुई किसिमबाट कार्यरत क्षेत्र हो। जस अनुसार सरकारी बैङ्कहरू, वाणिज्य बैङ्कहरू, डेभलपमेन्ट बैङ्कहरू तथा लघुवित्त बैङ्कहरू वित्तीय बजार अन्तर्गत पर्दछन् भने मर्चेन्ट ब्याङ्क पुँजी बजार अन्तर्गत शाखा हो। मर्चेन्ट ब्याङ्क आफैमा अलग प्राइभेट बैङ्क होइनन्। यिनीहरू बैङ्क तथा वित्तीय संस्थाहरूको सहायक कम्पनी हुन्। नियमनकारी संस्था नेपाल धितोपत्र बोर्डले दिएको कार्य, अधिकार तथा क्षेत्र अनुसार मर्चेन्ट ब्याङ्कहरूले काम गर्ने गर्छन्। जस अनुसार मर्चेन्ट ब्याङ्कहरूले आफ्नो लिमिटेड लिडिङ कम्पनी पुँजी व्यवस्थापन गर्न, सेकेन्डरी मार्केटको सेयर किनबेच गर्न, किनबेचको कार्य गर्न, सेयर नामसारी तथा सङ्गठित सङ्घ संस्थाको तर्फबाट सेयर धनीको अभिलेख राख्ने र म्युचुअल फन्डको मामिलामा जम्मा फन्ड व्यवस्थापन गर्ने जस्ता कामहरू गर्छन्। यसबाहेक बैङ्क तथा वित्तीय संस्थाले मर्जर सम्बन्धी कामहरू पनि यसले गर्दै आइरहेको छ। हस्, धन्यवाद। आवश्यक सामग्रीहरू चाहिएमा तल कमेन्ट गर्नुहोला, कुन सामग्री चाहिन्छ म त्यसको बारेमा छुट्टै भिडियो बनाएर ल्याउनेछु। हस्, धन्यवाद।